यसै गरी यसै विद्यालयमा लामो समय सेवा गरेर हामीलाई पानी पिलाएर हामीलाई माया गरेर बोकेर के के गरेर हुन्छ हामीलाई सहयोग गरेर यो अवस्थामा ल्याउनु हुने, माइन्डलाई यो अवस्थामा ल्याउन अथक प्रयास गर्नुहुने हाम्रा गुरुहरू जत्तिकै प्यारा, हामी सबैका प्यारा, सबैका दाई, सबैका दाई माइला दाई कृष्णबहादुर भण्डारीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई आसन।
श्री महेन्द्री माध्यमिक विद्यालय ब्यास 9 भैरौडी। यस कार्यक्रममा यो चाहिँ विशेष गरी चाहिँ शुभचिन्तक दाताबाट छात्रवृत्ति वितरण कार्यक्रमका साथै नगद आर्थिक सहयोग यस कार्यक्रममा उहाँहरूलाई जुन दाताहरूलाई एकदम अन्तर्हृदयमा सम्झँदै उहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्दै उपस्थित सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद सर। आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित ब्यास 9का वडाध्यक्ष, विद्यालयका संरक्षक, यस कार्यक्रमका प्रमुख अतिथि, हामी आज एउटा नियमित जस्तै छात्रवृत्ति वितरण कार्यक्रम हाम्रो नियमित जस्तै हुन्छ, त्यसमा पनि फरक ढङ्गले उपस्थित भएका छौँ र हामीले यहाँ भनिरहँदा हामी विद्यालयको सरकारवाला पक्षहरू धेरै पक्ष छ। विद्यालय राम्ररी अगाडि लानको लागि हामी विद्यालय प्रशासन एवं प्रधानाध्यापकबाट सुरु गर्छौँ र शिक्षकहरू र व्यवस्थापन समिति र राजनीतिक सामाजिक कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ नै। विद्यार्थीहरूका निम्ति लिएको छु र विद्यार्थीका अभिभावकहरूका निम्ति लिएको छु। हामीले विद्यार्थीहरूलाई थोरै समय ख्याल गर्न सकेनौँ भने हाम्रो भविष्य कहाँ जान्छ भन्ने हो। हामीलाई हामीबाट टाढा बसेर एकजना अभिभावकले यति धेरै चिन्ता गर्नुभयो, हाम्रो बालबालिकाको चिन्ता। हामी यहाँ बसिरहँदा बालबालिकाको अनुहार हँसिलो देख्यो भने यो समाज हाँस्छ, उनीहरूको अनुहारसँगै यो राष्ट्र हाँसेको हुन्छ। अबको भविष्य उनीहरूको हातमा छ, हाम्रो भविष्य पनि यिनै बालबालिकाहरूको हातमा छ, यो समाजको भविष्य यिनै बालबालिकाहरूको हातमा छ। हामीले जब उनीहरूलाई उठाउन सक्दैनौँ, हामी अन्धकारमा हुनेछौँ। हरेक शिशुहरू यति महत्त्वपूर्ण हुन्छ जसले संसारलाई बदल्न सक्छ, तर के छ? आशा छ। यो ठाउँको निम्ति, यो देशको निम्ति, यो समाजको निम्ति, तपाईँको परिवारको निम्ति र यो विद्यालयको निम्ति तपाईँहरू हुनुहुन्छ, आशा त्यसैमा छ। तपाईँहरूले समाज पुरै पुरै बदल्न सक्नुहुन्छ। त्यही बदल्ने आशा र अपेक्षाका साथ यो छात्रवृत्ति आएको हो। यो छात्रवृत्ति दिने व्यक्तिले नाम किन भनेन? यो कक्षालाई म सधैँभरि फलो गरिरहनेछु र अरूलाई पनि। तपाईँहरूको नतिजाबाट कति सहयोग गर्न पर्ने हो। उहाँले यस्तै विद्यार्थीहरू, हाम्रै फाँटको विद्यार्थीहरूलाई लगेर सहयोग गर्नुभएको छ। उहाँहरू ब्याङ्कमा काम गर्दै हुनुहुन्छ। त्यही काम गरेको कारणले उहाँ अझ उत्साहित हुनुभएको छ। म यो टिमलाई 12 कक्षा उत्तीर्ण गरेपछि उनीहरू कहाँ पढ्ने हुन्, उनको क्षमता अनुसार त्यति कलेजमा गएर छुटमा भर्ना गर्न समेत म कोसिस गर्छु। मेरो अहिले नाम भनेर केही हुनेवाला छैन। उनको भविष्य बदल्न सके भने, उनको परिवारलाई मैले बदल्न सकेँ भने, हाम्रो सिङ्गो कलेस्ती फाँटलाई बदल्न सकेँ भने मेरो कामको बल्ल सार्थकता हुनेछ भन्नुभएको छ। त्यसैले तिमीले आफूलाई पढ्ने हो, आफूलाई गर्दै गर्दा देशलाई काम गरिरहिएको हुन्छ।
अभिभावक भेला राखिएको हो। यो अभिभावकज्यूहरूले आजैदेखि क्लास सुरु भएकै दिनदेखि यहाँ 10 र 11 का विद्यार्थीहरू छन्। तपाईँले थुप्रै लगानी गर्नुभएको छ। मुटुभन्दा प्यारा विद्यार्थीहरू, आफ्ना छोराछोरीहरू, तर त्यो समयलाई ख्याल गरेर विद्यालय पठाइदिनु होला। त्यही क्रममा हामीले उहाँसँग मैले सम्पर्क गर्दै गर्दा अहिले यति गर्दै जाउँ, त्यसपछि मैले के सक्छु त्यही नै गर्दै जाउँला भनेर भन्नुभएको छ। माइलालाई पनि सम्झेर एउटा यही कार्यक्रमको बिचमा विद्यालयमा बोलाउने कार्यक्रम राखेका छौँ र त्यसै अन्तर्गत माइल दाईले हामीलाई जसरी पानी खुवाउनु भयो त्यसै गरी उहाँलाई पनि जीवनको उत्तरार्धमा केही गर्न नसके पनि हामीलाई जसरी पानी खुवाउनु भयो त्यसरी नै हामी उहाँप्रति कृतज्ञता व्यक्त गर्न खोजिरहेका छौँ। यो एउटा सिम्बोलिक पनि हो। तिमीहरू खुसी भएर यो समाजलाई नै खुसी बनाइरहेको, मुस्कुराइरहेको देख्नको लागि केही गर्नुपर्छ भन्ने कर्तव्यबोधले सधैँ सधैँ विद्यालयमा आउनुहुन्छ। तिमीहरू भोलि भविष्यमा असल मान्छे बनेर आफ्नो समाज र आफ्नो परिवारको निम्ति गर्नेछौ भन्ने सङ्केत हो। त्यही कुराहरू भइरहेको छ। कति सकिन्छ हामी प्रयत्न गर्नेछौँ। र यसरी उहाँले नाम भनिदिनु भएन को होला भन्ने लाग्ला। म गर्दै जान्छु, म चिनिँदै जान्छु, म विद्यालयमै आउँछु, म उनीहरूसँगै फोटो खिच्छु, उनीहरूका अभिभावकहरूलाई साथमा लिन्छु, विद्यालय सिङ्गो साथमा रहेर रहन्छु। यो मेरो सानो सहयोग हो। सहयोग भनेको यो सरस्वतीको मन्दिर हो। दायाँ हातले दिएको बायाँ हातले थाहा हुँदैन भन्छन्। मेरो यो सानो सहयोगलाई अहिले त्यति धेरै ठुलो बनाउनु पर्ने छैन। यसले कस्तो प्रतिक्रिया रहन्छ भनेको विद्यार्थीहरूमा कस्तो उत्साह रहन्छ, त्यसै अनुसार म अगाडि बढ्छु भन्नुभएको छ। उहाँलाई तपाईँहरू चिन्नुहुन्छ, अर्को अर्को कार्यक्रममा चिन्न पाउनुहुन्छ। र यति कुराहरू राख्दै अभिभावकहरू जो उपस्थित हुनुभयो यस कार्यक्रमलाई सफल पार्नको निम्ति विद्यार्थीहरूप्रतिको आफ्नो कर्तव्यलाई यहाँहरूले पालना गरिदिनु होला। मेरो धेरै भन्ने कुरा केही छैन। म सधैँ सधैँ विद्यालयको साथमा हुन्छु। सबैलाई प्रेरणा स्वरूप। र हामी अहिले 1 लाख रुपियाँ मध्ये 1,01,000 रुपियाँ प्राप्त भएको छ। 1,000 रुपियाँ विद्यार्थीहरूको निम्ति यही कार्यक्रममा चक्लेट वितरण गर्नु भन्नुभएको छ। 1 लाख रुपियाँ हाम्रो यहाँ अहिले हाम्रो विद्यालयबाट उत्तीर्ण हुने 16 जना र बाहिरबाट आउने 1 जना गरी 17 जना भाइ बहिनीहरू अध्ययन गर्नुहुन्छ। उनीहरूलाई जनै 5,500 रुपियाँको दरले र माइन दाईलाई 5,000 रुपियाँ गरी हाम्रो 98,500 हुन्छ र हाम्रो 2,500 रुपियाँ यहाँ अन्यमा खर्च भएको छ। चक्लेट छ र यहाँ अगाडिको अन्तरा छ।
धन्यवाद कार्यक्रम सञ्चालक साथै आदरणीय शिक्षक सहायक सुरेन्द्र सर। हामीले स्कुल पठाएको खर्च पर्छ लगानी डुब्छ अनि एक पिँढी तल खस्छ, सँगैको साथी 11मा जान्छ भने आफू 10मै। त्यति बेला नमजा नहोस्, बेलैमा कोसिस गर्नु, समयले पर्खिँदैन हेर्नु। अनि यो अब अहिले 11मा पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरूले पनि एकदमै मेहनत गर्नु है। सबैले रेगुलर पास भयो भने विद्यार्थी होइन, म स्कुल पढ्न आएको छु, कहिले किताबमै ध्यानै नदिने अनि म फेल नभएर को हुन्छ त? त्यसकारण सबै ठाउँबाट त्यो मिल्न पर्छ पोइन्ट है। सरहरूले पढाइदिनुपर्छ समयमा आवश्यकता अनुसार, अनि विद्यार्थीले पनि ध्यान दिनु पर्यो। अहिले त अब 24 घन्टामा 18 घन्टा मोबाइलमा हरेक घरमा त्यो देखिन्छ, किनभने त्यस्तो नगर्नु भाइ बहिनी, समयले पर्खिँदैन है, बिग्रिएपछि बिग्रिहाल्यो। त्यही भएर अब यो आज छात्रवृत्ति कार्यक्रम हुने गइरहेको छ।
यो छात्रवृत्ति पनि पैसा भनेको चिज यस्तो अनमूल्य नै हो कि त मासिहाल्छ कि हातमा परेपछि। मेरो एउटा अनुरोध है, अब तपाईँहरूलाई कस्तो लाग्छ यो फिस, यो छात्रवृत्ति तपाईँहरूले यो फिसमा नि कटाउन सक्नुहुन्छ। म अहिले आफ्नो विचारले भनेको है, मलाई कसैले भन्नुभएको नि होइन। अनि घर लगेपछि मासिन्छ है, यो गरे उसो गरे के किन्यो। हरेक कुरालाई हामीले महत्त्व दियो भने त्यो अवश्य सफल हुन्छ। र अनि यिनै हुन् मेरा कुराहरू। एकदम समयको महत्त्व दिएर पढ्नुहोस्, सरासर पास हुनुपर्छ भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय महेन्द्री।
धन्यवाद सञ्जालका अध्यक्ष रामप्रिया नेपालीज्यू। अब यसपछि पुगेपछि अर्को दोहोऱ्याएर पानी खान्थ्यौँ। यसरी हामीलाई पठन पाठनमा सहज गराइदिनु हुने माइलाई, हामी सबैका माइलाई अझ एकपटक सामान्य एउटा फोटो माइलालाई भेटेको क्रममा मैले के पोस्ट गरेको थिएँ, माइलालाई चिन्ने धेरै महेन्द्रीका पूर्व विद्यार्थीहरूले लौ न माइलालाई के बिरामी हुनुभयो, के भयो, आर्थिक समस्या छ कि, हामी जुनसुकै तवरको सहयोग गर्न तयार छौँ, हाम्रो भागमा कति लाग्छ तपाईँहरूले भन्नुहोस् मात्रै सोध्नुहोस्, हामी माइलालाई हर प्रकारको सहयोग गर्न तयार छौँ भन्नुभयो। होइन त्यस्तो के म गएर सोधेँ माइलालाई, त्यस्तो केही पनि छैन बाबु भन्नुभयो र त्यो कुरालाई हामीले अगाडि बढाएनौँ। अब यसपछि यहाँ मञ्चमा हुने हाम्रो आजको प्रमुख अतिथिज्यू, कार्यक्रमको सभापतिज्यू र यस विद्यालयका प्रधानाध्यापकज्यू, निवर्तमान प्रधानाध्यापकज्यूको संयुक्त हात उहाँहरूकोबाट बाहुलीबाट भनौँ, हाम्रा आज हामीले मायाको चिन्ह हस्तान्तरण गर्न लागेका माइल दाई, उहाँलाई पानी खुवाएको सम्झना स्वरूप अङ्खरा मायाको चिन्ह दिएर सम्मान गर्ने कार्यक्रममा संयुक्त रूपमा मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दै माइलालाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, जोरदार तालीले माइलालाई सम्मान गरौँ। यो परम्परा पनि हो, आज सहयोग गरेर भोलि सम्मान पाइन्छ भन्ने कुराको उदाहरण पनि हो। पद सानो ठुलो केही पनि हुँदो रहेछ। आखिरी पानी बोकेर खुवाउनु भएको कत्रो सम्मान छ, कत्रो श्रद्धा छ, कसरी सम्झिरहेका छन् विद्यार्थीहरूले, यो ज्वलन्त उदाहरण हो। माइलालाई मुरी मुरी धन्यवाद छ। उहाँको जय होस्, उहाँको स्वास्थ्य लाभ होस्, उहाँको जीवनमा कुनै दुःख कष्ट आइ नपरोस्, स्वास्थ्य लाभको कामनासहित हामी यो मायाको चिन्ह हस्तान्तरण कार्यक्रममा रोकेका छौँ। अब यसपछि विद्यार्थी भाइ बहिनीहरूको म नाम बोलाउँछु। विद्यार्थी भाइ बहिनीहरू साथसाथमा अभिभावक हुनुहुन्छ भने अभिभावकलाई पनि चिन्न पर्यो। विद्यार्थी भाइ बहिनीहरू अगाडि आइदिनु होला। मनिषा विक, त्यसै गरी विनिता नेपाली,
वातावरण बनाएर उनीहरूले यहाँ टिकाउनु पर्यो, हामीले सिकाउनु पर्यो र सिकिसकेपछि जानिसकेपछि योग्यता भइसकेपछि उनीहरूलाई बजारमा बिकाउन पनि पर्यो, जागिर पनि पाउनु पर्यो। त्यो अवस्थामा लैजानको लागि थोरै भए पनि हामीले विद्यार्थीहरूलाई उत्साह स्वरूप मिति कार्तिकको 9, 10 र 11 गते 9, 11 का विद्यार्थीहरूलाई शैक्षिक भ्रमणको आयोजना गरेका छौँ। सकेसम्म 9, 10 र 11 मा अध्ययन गर्ने सबै विद्यार्थीहरू त्यसमा सहभागी हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। अहिले 11 कक्षामा 17 जना विद्यार्थी छन्, 10 कक्षामा 33 जना विद्यार्थी छन्, 9 कक्षामा 23 जना विद्यार्थी छन् भने कक्षा 8मा 50 जना विद्यार्थीहरू रहेका छन्। त्योभन्दा तल अलिक कम विद्यार्थीहरू रहेको मैले जानकारी गराउन चाहन्छु। यी सबै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनु छ, त्यो हाम्रो एउटै मात्र सूत्र रहेको छ। हामी सम्पूर्ण टिम 25 जना टिचिङ नन टिचिङ स्टाफ छौँ। 25 जना शिक्षक साथीहरूको हाम्रो एउटै उद्देश्य रहेको छ, कसरी महेन्द्र माविलाई उच्च गतिमा लैजान सक्छौँ, कसरी शैक्षिक गुणस्तर वृद्धि गर्न सक्छौँ, त्यो हामी एउटा सूत्रमा हामी लागेका छौँ। र त्यसैको अलिकति भए पनि टेवा पुग्छ कि भनेर यही कार्तिक 2 गते र 3 गते हामीहरू यहाँहरूको घर घरमा भैलो देउसी खेल्न पनि आउँदैछौँ। विद्यार्थीहरू लिएर यहाँहरूको साथ र सहयोग भयो भने विद्यालयले पनि विद्यार्थीहरूको शैक्षिक भ्रमणमा पनि थप सहयोग हुनेछ र विद्यालयको अरू थप उन्नति प्रगतिमा पनि हामीले केही खर्च गर्न पाउनेछौँ भन्ने मैले अपेक्षा लिएको छु। विद्यालयले असाध्यै दुःख पाएको छ।
खानेपानी हामीसँग अहिले असाध्यै विद्यालयमा टड्कारो समस्याको रूपमा हामीलाई खानेपानी रहेको छ। विद्यार्थीहरू खानेपानी नभएर हामी गाउरी बोकेर बाहिर बाहिर जानुपर्ने अवस्था रहेको छ। त्यस कारणले गर्दा खानेपानीको स्थायी समस्या समाधान गर्नुपर्नेछ। यसको लागि मैले हिजो मात्रै वडा कार्यालयबाट आदरणीय वडा अध्यक्षज्यूले सिफारिस गरिदिनु भएको छ। इस्टिमेटसहित करिब 3 लाख रुपियाँको इस्टिमेटसहित हामी नगरपालिकामा खानेपानी व्यवस्थापनको लागि एउटा रिजर्भ ट्याङ्की निर्माण गर्ने र त्यो ट्याङ्कीमा पानी जम्मा गरेर विद्यार्थीलाई वितरण गर्न सकिन्छ कि भन्ने हिसाबले हिजो मात्रै एउटा इस्टिमेट ल्याएर हामीले सिफारिससहित आएका छौँ। अब हामी नगरपालिकामा पेस गर्नेछौँ। हामीले विद्यालयको लागि सिसी क्यामेराको पनि माग गरेका छौँ। आदरणीय वडा अध्यक्षज्यूले त्यो अब तुरुन्तै हुनसक्छ भनेर मलाई हिजो मात्रै जानकारी गराउनु भएको छ। वडा कार्यालयको सिफारिसमा नगरपालिका मार्फत हामीलाई सिसी क्यामेरा आइदियो भने यो विद्यालयमा अलिकति नकारात्मकतातिरहरू बुवा आमालाई मैले जानकारी गराउनु पर्छ। कसरी निर्मूल गर्न सकिन्छ यतातिर पनि हामी लाग्नुपर्छ। चारैतिरबाट राम्रोसँग घेराबन्दी गरेर तालाचाबी लगाए पनि आउने मान्छेहरू आइहाल्दा रहेछन्। यसलाई हामीले कम गर्नुपर्नेछ। आगामी दिनमा हामी सबै कामहरू वडा सरकारको संयोजनमा, सहयोगमा, विद्यालयको आवश्यकता अनुसार हामी वडा कार्यालयसँग पनि सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ भन्ने आशा अपेक्षासहित आगामी दिनमा कसरी हुन्छ महेन्द्री माविलाई, हाम्रो महेन्द्री अहिले 17 जना विद्यार्थी पास भएका छन् भने अध्ययनरत छन् कक्षा 11मा जाने, आउने वर्ष 25 जना विद्यार्थीहरू यसै विद्यालयमा अध्ययन गर्न हामी सफल गराउनको लागि यहाँहरू सबैको प्रेरणा मिलोस्। र अहिले 1,01,000 आएको छ भने अर्को वर्ष 2,02,000 आउने गरी हाम्रो विद्यालय परिवार पनि लागि पर्नेछ। यहाँहरू सबैको सद्भाव र उत्प्रेरणा जागिरहोस् भन्ने आशा अपेक्षासहित मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय महेन्द्री। नमस्कार।
हामी चाहिँ जेन एक्स र वाइका मान्छे, हाम्रो पालामा चाहिँ के थियो भने एउटाले भाषण गर्ने अरूले सुन्ने। अहिले यो जेनजी र जेनजी पछि चाहिँ जेन अल्फा भन्ने छ। अब यो चाहिँ वर्गका, यो ग्रुपका मान्छेहरू चाहिँ अर्काको भाषण धेरै सुन्न खोज्दैन, मुख्य टपिक्सहरू मात्रै सुन्न चाहन्छन्। उनीहरूको स्वभाव र व्यवहार नै भिन्न खालको हुन्छ। त्यस कारणले चाहिँ यो जेन यक्सदेखि वाइ, जेड र अल्फासम्मको चार ग्रुपलाई चाहिँ एकै ठाउँमा एउटै किसिमको कार्यक्रमले अहिलेको आवश्यकतालाई पुरा गर्न सकिरहेको देखिँदैन। तर पनि जेन एक्स र वाइबाट चाहिँ सिकेर जेडले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्यो र जेडको व्यवहारलाई देखेर अल्फाले चाहिँ त्यही अनुसारको आफ्नो व्यवहार गर्दै जाने भयो। त्यसैले सिकाइको क्रम हस्तान्तरण हुँदै जान्छ र अहिलेका जुन जेनजीहरू छ यो ग्रुपको भविष्य निर्माणको लागि नै यसभन्दा अगाडिका एक्स र वाइले चाहिँ मेहनत, परिश्रम र लगानी गरेका हुन्छन् र त्यसलाई मूल्याङ्कन गर्दै अहिलेका विद्यार्थीहरूले आफ्नो भविष्य निर्माणको लागि मेहनत गर्नुपर्छ। यो विद्यार्थीहरूको लागि हो। र अब अहिले शिक्षक सरहरूको पनि अब धेरै लगाव देखिएको छ, मेहनत गर्नुभएको कुराहरू पाइएको छ र यो विद्यालयको अवस्था गिर्दै जान्छ कि भन्ने पनि चाहिँ शङ्का उपशङ्काहरू निस्किएका थिए र केही सुधारका लक्षणहरू यहाँ देखिएको छ। र यसको लागि विद्यालय प्रशासक, यसको लागि चाहिँ सर शिक्षक साथीहरू र सबै परिवारले यसकोमा केही सुधारका क्रमहरू अगाडि बढाउँदै गर्नुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
यस अत्यन्त गौरवमय कार्यक्रममा मलाई समय दिनुभएकोमा सहायक प्रधानाध्यापक सरप्रति कृतज्ञ छु। आजको यस कक्षा 11 का विद्यार्थी स्वागत तथा शुभचिन्तक दाताबाट प्राप्त छात्रवृत्ति वितरण एवं फ्रेन्ड्स क्लबद्वारा नगद आर्थिक सहयोग कार्यक्रमका सभाध्यक्षज्यू, अभिभावकज्यूहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयका गतिविधिहरू अत्यन्त नियमित रूपमा सञ्चालन भइरहेका छन्। हामी विगत 1-1.5 वर्षदेखि यस विद्यालयसँग जोडिएका छौँ। हामी जोडिसकेपछि पनि विद्यालयमा आर्थिक सहयोग तथा विभिन्न जिन्सी सामग्री सहयोग, र अन्य सहयोगहरू आइरहेका छन्। यी सहयोग आइरहँदाखेरिमा हामीलाई पनि काम गर्ने ऊर्जा थपिएको छ, काम गर्ने जोस र जाँगर थपिएको छ। त्यसैले महेन्द्री माध्यमिक विद्यालयमा अझै थप केही काम गर्नु समय पाइयो भने, समय दिइयो भने अथवा हामीलाई त्यो अवसर दिइयो भने अझै गर्नुपर्छ भन्ने लाग्छ। वर्तमान प्रधानाध्यापकज्यू र म यस विद्यालयमा गत वर्ष जेठ 1 गते सँगै हाजिर भएका थियौँ। तत्पश्चात यस विद्यालयमा हामीले देखेका कुराहरू धेरै नै अग्रगामी छन्। त्योभन्दा अगाडिको समयमा त हामीले अनुभव गर्न पाएनौँ, सुनेका मात्रै छौँ, के थियो कस्तो थियो हामीले सुनेका मात्रै छौँ। तथापि त्योभन्दा अघि पनि यहाँ पूर्व विद्यार्थी मञ्च लगायतका संस्थाहरूबाट सहयोग प्राप्त भइरहेकै रहेछ। अहिले पनि ती संस्थाहरू यस विद्यालयमा क्रियाशील छन्। सँगसँगै ब्यास नगरपालिका वार्ड नम्बर 9, ब्यास नगरपालिका र यहाँ खास गरी यहाँका स्थानीय व्यक्तिहरू, समाजसेवीहरूले दिएको योगदान हामीले बिर्सन सकिन्न। यहाँको योगदान, यहाँको अतुलनीय विद्यालयप्रतिको माया र सद्भावले हाम्रा विद्यार्थीहरूमा, यहाँ काम गर्ने शिक्षकहरूमा र शुभचिन्तक अन्य सबै विद्यालय प्रेमीहरूमा खुसी छाएको छ। यो खुसी सदाबार रहिरहोस्, यो खुसी कहिले नटुटोस् भन्दै यहाँ उपस्थित भइदिनु हुने तपाईँ सम्पूर्णमा म फेरि पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्ता सहयोगहरू आइरहन्। यी सहयोगहरूले हामीलाई र हाम्रा विद्यार्थीहरूलाई थप ऊर्जा मिल्नेछ। यहाँहरूको सहयोगी हात हामी सदैव स्वागत गर्न तयार छौँ। यहाँहरूले दिएको दान विद्यालय सदैव त्यो दानलाई एउटा उत्सव सहितको उपलब्धिका रूपमा प्रस्तुत गर्नेछ। विद्यालयले त्यसलाई पक्कै पनि सद्मार्ग र सही ठाउँमा सदुपयोग गर्नेछ भन्दै मैले पुनः एकपटक सम्पूर्ण उपस्थित अभिभावक अनि उपस्थित पूर्व यस विद्यालयका विद्यार्थीज्यूहरू, साथै उच्च ओहदामा बसेर काम गर्ने सम्पूर्ण आदरणीय व्यक्तिहरू लगायत आजका प्रमुख अतिथि, यसै विद्यालयका विद्यालय शिक्षक अभिभावक सङ्घ अध्यक्ष एवं यस समारोहका सभाध्यक्षज्यू सम्पूर्णमा पूर्ण हार्दिक धन्यवाद। आउँदै गरेको शुभ दीपावलीको शुभकामना यहाँहरूलाई फेरि पनि शुभकामना भन्दै धन्यवाद टक्राउन चाहन्छु।
र यो विद्यालय विशेष गरी विद्यार्थी केन्द्रितै हाम्रो सबै कार्यक्रम हुने भएको हुनाले आज विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप हाम्रो नाम बन्द गरिएको दाताबाट हाम्रो 11 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई जे रकम प्रदान गरिएको छ त्यो तपाईहरूको इन्सपाइरिङ गार्जियनले तपाईहरूलाई प्रोत्साहन स्वरूप दिएको रकम हो।
धन्यवाद।
त्यसलाई तपाईँले यति राम्रोसँग सदुपयोग गर्नुहोस् कि मिल्छ भने त्यो रकम तपाईँले जीवनभरि खर्चै नगरिकन एउटा पकेटमा राखिराख्नुहोस् र सधैँ त्यो नाम लुकेको मान्छेले तपाईँलाई कति प्रोत्साहन गरिरहेको छ भनेर सम्झिरहन म आग्रह गर्दछु र उहाँका प्रति म कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। र यो 40 वर्ष जति मैले पनि शिक्षण पेसा गरेको हुनाले अहिले मैले के गल्ती गरेँ भनेर फर्केर हेर्दा मैले आफ्ना कुराहरू धेरै भने र विद्यार्थीका कुराहरू कम सुने। अहिले यो तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरू अहिले डिजिटल एजमा हुनुहुन्छ।
तपाईँको सानो कोठा, your tiny room can be a great university. तपाईँ डिजिटलको सहयोगद्वारा एउटा हातमा मोबाइल लिएर संसारको सबभन्दा ठुलो युनिभर्सिटीको सुविधा लिने अवसरमा तपाईँहरू हुनुहुन्छ। त्यसैले तपाईँहरू बहुत धेरै भाग्यमानी हुनुहुन्छ। तर त्यसको सदुपयोग गर्न चाहिँ अलिकति ध्यान पुर्याउनु होला। र यो विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले अन्यथा मान्नुहुन्न भने मेरो सानो एउटा दुईटा सुझाव तपाईँहरूको सामु राख्ने अनुमति माग्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, no one can make the horse drink water. तपाईँ जतिसुकै प्रयास गर्नुहोस्, घोडाले पानी पिउन खोजेन भने तपाईँ उसलाई पानी पियाउने बनाउन सक्नुहुन्न। यसको मतलब के हो? सबभन्दा पहिला you should get ready to make your future better. तपाईँको भविष्य राम्रो बनाउने कामका लागि सबभन्दा जिम्मेवार तपाईँ नै हो। अर्को एउटा कुरा म के भन्न चाहन्छु भने, केही महिना अगाडि हाम्रो तनहुँको सत्यवती माविले अहिलेको +2 बोर्ड रिजल्टमा साइन्सतर्फ फर्स्ट र सेकेन्ड दुवै पोजिसन हासिल गर्यो। कुनसँग काठमाडौँमा मासिक 1.5 लाख रुपियाँ फी बुझाएर गोल्ड मेडालिस्ट टिचरहरूले पढाएर होस्टेलको चार पर्खालबाट बाहिर जान नदिएर राखेको विद्यार्थीहरूलाई एउटा सानो बजारको सत्यवती माविले +2 रिजल्ट टप गर्न सक्यो। यसको मतलब म तपाईँहरूलाई के भन्न चाहन्छु, स्कुल र स्कुलको सुविधाभन्दा पनि तपाईँहरूको मेहनतले नै तपाईँको नतिजा र तपाईँको भावी भविष्य निर्धारण गर्छ। र विद्यालयमा हामीले पढ्ने विद्यार्थीहरूले ख्याल गर्नुपर्ने एउटा कुरा छ। त्यो चाहिँ चिज के हो मेरो विचारमा भने, तपाईँ राति आकाशमा हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ, तपाईँको विज्ञानको शिक्षकहरूले धेरै पटक तपाईँहरूलाई पढाउनु भएको छ, stars are shining and the moon is shining too. ताराहरू पनि चम्किरहेको छन् र चन्द्रमा पनि चम्किरहेको छ। तर चन्द्रमा cannot shine itself, the moon cannot shine itself, it is shining taking the light from the sun. त्यो सूर्यको किरण लिएर मात्रै चम्किराखेको छ। यसको मतलब हो तपाईँ जीवनमा जहिले पनि सेल्फ स्ट्यान्डिङ, आफै चम्कने कोसिस गर्नुहोस्। र दुनियाँ अहिले तपाईँहरूको एजको विद्यार्थीको छ। फ्रान्सदेखि नेपालसम्म तपाईँहरूले जित्नु भएको छ, तर त्यो जिताए तपाईँको मेहनतमा, लगनशीलतामा, बौद्धिकतामा, आदर सत्कार गर्ने, स्नेह दिने, मित्रवत व्यवहार गर्ने, समाजमा घुलमिल हुने तरिकाले हुन पर्यो, न कि तपाईँको काबु मसलको काबु होस्। तपाईँ तपाईँको माइन्डको हिरो हो, तर तपाईँको ह्यान्ड चाहिँ मूल्यको जिरो हो। र समयलाई सदुपयोग गर्नुहोस्, आफ्नो भविष्य निर्धारण आफैले गर्न लाग्नुहोस्। Nothing is impossible. Sagarmatha चढ्ने चेष्टा राख्नुभयो भने one day later sooner you can be in the top. तपाईँ सगरमाथाको चुचुमा पुग्नुहुन्छ। धन्यवाद।
समितिका सम्पूर्ण चाहिँ समितिका सदस्यज्यूहरू, निवर्तमान हाम्रो प्रज्यू र हाम्रो चाहिँ प्रधानाध्यापकज्यू, निवर्तमान प्रज्यू र हाम्रो सानैदेखि अहिले पनि माइला दाई, सधैँको माइला दाई, मेरो प्यारो, हामीलाई नै हो पानी सुरुवात गर्नुभएको त अरूहरूलाई नै हो। त्यसपछि पनि हामीले पनि धेरै नै उहाँको हातभरि पानी खायौँ, घन्टी बजाएको पनि सुन्थ्यौँ हामी, घन्टी टिनिने आइराखेको पनि हामीले आवाज देख्दाखेरि उहाँले घन्टी बजाएको जस्तो लाग्छ हामीलाई। उहाँ आदरणीय कृष्णबहादुर भण्डारीज्यू, र सम्पूर्णमा चाहिँ मेरो प्यारा प्यारा भाइ बहिनीहरू, म सम्पूर्ण मेरो नमस्कार। र यो आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई होइन? मलाई पनि खुसी त लागेकै छ, तर कता कता मनमा कौतूहलले पनि लागिरहेको छ। किनभने कुनै कुराहरूको चाहिँ डाइरेक्ट देख्न पाइएन, सुन्न पाइएन भने त्यो चाहिँ मान्छेलाई निद्रा पनि लाग्दैन भन्ने हुन्छ नि त होइन? त्यस कारणले गर्दा त्यो कता कता कसले हो कसले हो भन्ने जस्तो लागिरहेको छ। तर त्यो होला, उहाँको आफ्नो धारणा हो, आफ्नो विचार हो, तर हामीलाई सहयोग गर्नुभएको छ। उहाँ चाहिँ जो शुभचिन्तक भन्नुभएको छ, तर उहाँ मान्छे चाहिँ यही स्कुललाई चिन्नु भएको छ, यही माटोलाई चिनेको छु, यो भूगोललाई चिनेको छु, यही खोला नालालाई चिनेको छु, यहीँको ढुङ्गालाई चिनेको छु, सबलाई चिनेको छु भनेपछि सायद यहीँकै वरिपरिकै मान्छे हुनुहुन्छ होला। अब फेरि उहाँले कस्तो चाहिँ सरलाई चाहिँ उहाँले चाहिँ गोप्य चाहिँ राख्नुभएछ भने अरू सबले बरु अलिअलि केही कुराहरू चाहिँ भनेर हामीले गाइँगुइँ गरेर सुनिन्थ्यो होला। अब हाम्रो शिव सरले त ट्याक्कै केही पनि नभन्नु, हेर्नुहोस् है, सबै लाएर बस्दिनु भएको छ। अरू सरले भएको भए र अरू अरू चाहिँ यहाँ गाउँठाउँकोले भएको भए फलानाले अब यताउति आँखा झिम्काएर पनि अलिअलि कुरा हुन्थ्यो। यो कुरा निकालेको लगभग 2-3 महिना 3-4 महिना भइसक्यो, तर अहिलेसम्म चाहिँ त्यो हामीले काहीँ अलिकति आगडा पनि गर्न सकेको छैन। तैपनि ठिक छ, उहाँ गोप्य राख्ने मान्छे नै हो है। त्यही भएर उहाँले पनि चुज गरेकै उहाँ शिव सरलाई जस्तो लाग्यो मलाई। अरूले भए चाहिँ भनिहाल्छन् होइन, अरू सरहरूले भनिहाल्छन्, तर उहाँले चाहिँ भन्नु नभए उसले चुज गरेको त्यो पनि ठिक छ। उहाँले गोप्य राखेको पनि, गोप्य राख्ने सरलाई पनि एकदमै चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। कोही कुराहरू गोप्य राख्नै पर्छ, कसैले गोप्य राख भन्ने कुराहरू गोप्य राखेन भनेपछि उसको अविश्वासिलो पनि भइन्छ फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ जसले चाहिँ उहाँ शुभचिन्तक दाता हुनुहुन्छ, उहाँलाई पनि हाम्रो यो माइनर माध्यमिक विद्यालयको संरक्षकको हिसाबले चाहिँ म उहाँलाई चाहिँ एकदम हृदयदेखि चाहिँ म धन्यवाद दिन चाहन्छु। र उहाँले जुन गर्नुभएको छ यो चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूलाई प्रोत्साहनको रूपमा गर्नुभएको हो। र अझ हामीले त एससी दिने भाइ बहिनीहरूलाई त्यहाँ पछाडि राखेको कारण पनि के हो भन्दा अर्को चाहिँ एससी दिइसकेपछि पनि 11मा पनि तपाईँहरू फेरि यहीँ भर्ना हुनुहोला र अनि यसरी नै तपाईँहरू प्रोत्साहन लिनुहोला भन्ने हिसाब किताबले पनि यो चाहिँ हाम्रो हेड सरको आइडिया र हाम्रो सहायक हेड सरको चाहिँ आइडिया हो कि जस्तो मलाई लाग्छ। नत्र भने 10 कक्षालाई राख्नु पर्ने त केही थिएन होइन। अब 11को मात्रै राखे पनि भइहाल्थ्यो, 10को त राख्ने त यहाँ लेखेकै छैन होइन। उहाँहरूलाई पनि एउटा के चाहिँ केही कुराहरू जानकारी गर्नको लागि हामी यही स्कुलमा पढ्यो भने हामीलाई यसरी धेरै कुराहरू चाहिँ सहयोग मिल्छ भन्ने हिसाब किताबले पनि 10 कक्षाको विद्यार्थीहरूलाई यहाँ राख्नुभएको होला। त्यसमा पनि एकदमै राम्रो चाहिँ गर्नुभएको छ। सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूको चाहिँ एकदमै धेरै सहयोग र साथ रहेको छ। अनि त्यो सहयोग र साथ नभइकन कुनै पनि कामहरू सफल हुँदैन। हामी एउटा फुटबल टिम हौँ। फुटबल टिममा हरेक ठाउँबाट आफ्नो आफ्नो तरिकाबाट चाहिँ आफ्नो काम गर्नुपर्ने हुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। मैले आफ्नो तर्फबाट गरे हुन्छ, अभिभावकजीहरूले गर्नुहुन्छ, विद्यार्थीहरूले गर्नुहुन्छ, शिक्षक शिक्षकजीहरूले गर्नुहुन्छ। त्यो फुटबल खेल्दाखेरि पनि एउटै मात्रै हुँदैन, कोही चाहिँ गोलकिपर हुन्छ, कोही डिफेन्डर हुन्छ, कोही अगाडि खेल्ने हुन्छ, कोही पछाडि हुन्छ होइन। त्यो सबै ठाउँमा आफ्नो आफ्नो भूमिका खेलेको भएर अहिले हामी यतिजना विद्यार्थीहरूलाई यहीँ होल्ड गरेर यहीँ पढाउन सक्ने चाहिँ अवस्था आएको छ। त्यसमा चाहिँ धेरै कुराहरू अहिले अझै कुराहरू अझै पाउन प्रोत्साहन पनि छ भन्ने चाहिँ हाम्रो शिव सरले भनिराख्नु भएको छ। त्यो 10 कक्षाको अब भाइ बहिनीहरूले पनि त्यसलाई चाहिँ एससी दिइसकेपछि त्यसलाई पनि स्मरण गर्नु होला। फेरि आज मात्रै चाहिँ 11ले लियो भोलि चाहिँ बिर्सिने चाहिँ नगरिदिनु होला भन्ने पनि म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु। अब मैले धेरै कुराहरू नराखिकन धेरै कुराहरू आइसके, धेरै कुराहरू चाहिँ मेरो अग्रज सरहरूले चाहिँ भनिसक्नुभयो, मेरो गुरुहरूले भनिसक्नुभयो। अब मैले धेरै कुराहरू भनिरहनु पर्ने कुरा छैन। र अनि हाम्रो माइला दाई भनेको चाहिँ कस्तो खाले मान्छे हो भने एकदम इमान्दार। अब घर त टाढा थिएन, घर त यहीँ माथि नै थियो होइन, यहाँनिर घन्टी बजाएको घरमै पनि सुनिन्थ्यो। तर त्यहीँ भए पनि पहिल्यै आएर चाहिँ यहाँ अब त्यतिखेर चाहिँ पुरा यस्तो कोठाहरू पनि थिएन हेर्नुहोस्। अहिले चाहिँ प्लास्टर गरेको कोठाहरू छन्, त्यतिखेर चाहिँ पुरा साइड साइडमा धुलो मात्रै भएर हुन्थ्यो, कोठाभित्रै धुलो हुन्थ्यो होइन। त्यस्तो पनि सरसफाइ गरेर एकजना मान्छेले चाहिँ पुरै यति अहिले विद्यार्थी थोरै हुनुहुन्छ, त्यतिखेर विद्यार्थी धेरै हुनुहुन्थ्यो, 400-500 भन्दा धेरै धेरै चाहिँ विद्यार्थी हुनुहुन्थ्यो। अहिले त 100-150 जना विद्यार्थी हुनुहुन्छ। त्यतिखेर 400-500 जना मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ पानी बोक्दाखेरि कति समय लाग्यो होला। अहिले चाहिँ यहीँ घरमै चाहिँ अगाडि नै चाहिँ टुटी छ, खोलेर खानुहुन्छ तपाईँहरूले पानी। अहिले यहाँ दुई दुईवटा चाहिँ सहायक हुनुहुन्छ यहाँ होइन, दुईवटा कर्मचारी हुनुहुन्छ तपाईँहरूलाई चाहिँ सहयोग गर्ने। ल हेर्नुहोस्, अब उहाँ एक्लैले चाहिँ त्यहाँबाट पानी बोकेर यहाँ सबैले खुवाउनुहुन्थ्यो। त्यहीँ माथि पनि घैँटो, कहिले घैँटो फुटेको पनि हुन्थ्यो, कहिले घैँटो चाहिँ दुलो परेको पनि हुन्थ्यो, ल्याउँदा ल्याउँदै फुट्थ्यो पनि। त्यतिखेरका हेड सरहरू कति चाहिँ खतरा खतरा हुनुहुन्थ्यो, अहिलेको जस्तो होइन। उस्तै पनि हुन त फेरि त्यतिखेर के भन्छ, दमाई जानु पर्दैन किन्नलाई, यहीँ नेहार कुमारले भन्ने यहीँ भाँडा बनाउँथ्यो, यस्तो भाँडाकुँडाहरू यहीँ बनाउँथ्यो, त्यहाँ गएर लिएर आइहाले पनि हुन्थ्यो।
त्यस कारणले गर्दा उहाँले गरेको चाहिँ जुन चाहिँ कामहरू छन् त्यो असाध्यै स्मरण गरेरै चाहिँ नसकिने खाले छ। त्यस कारणले गर्दा म दाइले चाहिँ आज जुन सम्मानित हुनुभएको छ र अनि चाहिँ जुन यो शुभचिन्तकज्यूले चाहिँ जुन चाहिँ उहाँलाई सम्मान गर्नुभएको छ, म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी भौतिकतिर गर्छौँ, अभिभावकज्यूले बाहिरबाट गर्नुहुन्छ, यो कुरा त एकदमै सजिलै कुरा छ, यो केही पनि छैन, तर गर्नुपर्छ। तपाईँहरूले गर्ने, ऊ सरले भनिसक्नु, तपाईँहरू कसिनु भएन भने सरहरू मात्रै कसिएर पनि केही हुँदैन। सरहरू मजासित मलाई इन्ट्रेस्ट लाएर पढाइरहनु भएको छ, विद्यार्थीले पढ्दै पढ्दैन, जागरै गर्दैन, भुन्टी लान्छ भने त्यो चाहिँ सफल हुँदैन। त्यस कारणले तपाईँहरू पनि जस्तो सरले पढाउनुहुन्छ त्यस्तै। अहिले सरहरू कोही काहीँ चाहिँ कमजोरी भन्ने छैन। इङ्ग्लिसमा भने कि साइन्समा भने कि म्याथमा भने कि जुन असिलो चिजहरूमा सबै। त्यस कारणले गर्दाखेरि चाहिँ सरहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुराहरू नभनिकन जुन चाहिँ अहिले हामीलाई यहाँ चन्दा दिनुभयो, हाम्रो प्रकाशजीले चाहिँ सहयोग गर्नुभएको छ, अब हाम्रो फ्रेन्ड्स युवा क्लबले गरेको छ होइन, अब सबैले गर्नुभएको छ। यस्ता दाताहरू आइरहनुहुन्छ। हाम्रो चाहिँ यो व्यास नगरपालिका वडा नम्बर 9 को यो गहना हो, यो गहनालाई चाहिँ सबैले चाहिँ साथ र सहयोग गर्नुपर्छ, एउटाले मात्रै गरेर पनि केही सम्भव छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ गर्नुभयो, तपाईँहरू चाहिँ हाम्रो यो फुलबारी हो, हामी सबै एकै ठाउँ बसेर सबै कुरालाई साथ र सहयोगमा गरियो भने समन्वय पनि गर्नुपर्छ। फेरि कसैलाई बाइपास गरेर चाहिँ कुनै कामहरू भयो भने पनि त्यो फेरि असफलतातिर हिँडेको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा मैले धेरै कुराहरू नभनिकन अब तपाईँहरूको चाहिँ यो जुन चाहिँ बडा दसैँ त गइसक्यो, आउने चाहिँ यो दीपावली, छठ, अब नेपाल सम्बत अर्को चाहिँ सम्पूर्ण चाहिँ एकदम हार्दिक मङ्गलमय शुभकामना दिँदै र मेरो घर परिवारबाट, मेरो हाम्रो वडाबाट सम्पूर्ण चाहिँ आफ्नो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय माइली।